नमस्कार, नागरिकखबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट। महादेवको पूजा अर्चना गरी हरितालिका तीज मनाइँदै देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो। आगामी मङ्सिरमा हुने उपनिर्वाचनका लागि दल दर्ता सुरु, भदौ मसान्तसम्म दर्ता गरिसक्नुपर्ने निर्वाचन आयोगको जानकारी। वन विधेयकको सैद्धान्तिक अवधारणामाथि प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आपत्ति, वन व्यवस्थापनको सम्पूर्ण अधिकार केन्द्रमा राखिएको भन्दै विरोध। बाँकेको सामूहिक गौ हत्यामा संलग्नलाई कारवाही गर्ने भेटनरी एसोसिएसनको माग, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख राणा संलग्न रहेको आरोप। र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालमा निर्वाचनको रौनक, अञ्जन थापा र निकटबाट खुमबहादुर सुवेदी अध्यक्षका प्रत्याशी। अब खबर विस्तारमा। हिन्दू महिलाले महादेवको पूजा अर्चना गरी व्रत बस्दै हरितालिका तीज मनाउँदैछन्। तीजका अवसरमा महिलाहरू आज सबेरै स्नान गरी शुद्ध वस्त्र पहिरेर शिवालयहरूमा गई पूजा अर्चना गरेका छन्। आज काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा भक्तजन महिलाहरूले पूजा अर्चना गरेका छन्। तीजको अवसरमा आजै राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथमा पुगी पूजा अर्चना गर्नुभएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेव पति पाउने वरदान पाउनु भएको थियो। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाउनुभयो। सुखी पार्वती समस्यामा परेको थाहा पाएपछि उहाँका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिनुभयो। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरेको कथा छ। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। शुक्ल तृतीयमा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। निर्वाचन आयोगले आगामी मङ्सिर 24 गते हुने सङ्घ, प्रदेश र स्थानीय तहको उपनिर्वाचनमा भाग लिनका लागि राजनैतिक दल दर्ताका लागि आह्वान गरेको छ। निर्वाचन आयोगले 2074 सालमा सम्पन्न सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा भाग लिएका राजनैतिक दल बाहेकलाई सो उपनिर्वाचनको प्रयोजनका लागि दल दर्ताका लागि आह्वान गरेको हो। 2074 सालको निर्वाचनमा भाग लिएका राजनैतिक दलहरूले भने दल दर्ता गरिरहन नपर्ने निर्वाचन आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेलले जानकारी दिनुभयो। आयोगको सुव्यवस्था अनुसार तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको सत्तारूढ नेकपाले पनि उपनिर्वाचनको प्रयोजनका लागि दल दर्ता गराउनु पर्ने हुन्छ। आयोगका प्रवक्ता खरेलले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिने म्याद भदौ मसान्तसम्म कायम गरिएको जानकारी दिनुभयो।
2076 साल मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि राजनीतिक दलहरूलाई निर्वाचन उपनिर्वाचन प्रयोजनको लागि दल दर्ता गर्न निवेदन दिनको लागि आह्वान गरिएको छ र सोको म्याद भाद्र मसान्तसम्म तोकिएको छ।
निर्वाचन आयोगले दल दर्ताका लागि राजनैतिक दलहरूले आफ्नो वार्षिक लेखा परीक्षण प्रतिवेदन अनिवार्य रूपमा बुझाउनु पर्ने जनाएको छ। त्यसैगरी दलको विधान, नियमावली, घोषणापत्र, निर्वाचन चिन्ह पनि दल दर्ताका लागि दिएको निवेदनमा समावेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको पनि आयोगका प्रवक्ता खरेलले बताउनुभयो।
दलको विधान, नियमावली, घोषणापत्र, निर्वाचन चिन्ह हैन, त्यसपछि निर्वाचनमा दर्ता गर्नको लागि आफ्नो केन्द्रीय समितिबाट भएको निर्णय। अनि यसमा महत्त्वपूर्ण कुरा अर्को के छ भने वार्षिक लेखा परीक्षण प्रतिवेदन 74-75 सम्मको नबुझाएको छ भने त्यो पनि बुझाउनु पर्दछ।
विभिन्न कारणले रिक्त रहेका सङ्घ, प्रदेश र स्थानीय तहको 51वटा पदमा उपनिर्वाचन हुँदैछ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले ल्याएको वन विधेयकको सैद्धान्तिक अवधारणामाथि नै आपत्ति जनाएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारीले वनको व्यवस्थापनमा संघीय सरकारले हस्तक्षेप गर्ने गरी सो विधेयकको सैद्धान्तिक अवधारणा आएको दावी गर्दै आपत्ति जनाउनु भएको हो। सोमबार संघीय संसदको विधायन व्यवस्थापन समितिको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले वनको संरक्षणको लागि सुरक्षाकर्मी परिचालन गर्ने कुरा संघीय सरकारले मातहत रहने गरी कानून बनाउन खोजिएको भन्दै त्यसलाई तत्काल सच्याउन माग गर्नुभयो। सांसद अधिकारीले संघीयतामा गएपछि वन व्यवस्थापनको सम्पूर्ण अधिकार प्रदेश र स्थानीय तहलाई दिनुपर्ने संवैधानिक व्यवस्था विपरीत सरकारले सो विधेयक ल्याएको दावी गर्दै मान्य नहुने अडान राख्नुभयो।
यो चाहिँ एउटा सैद्धान्तिक अवधारणा चाहिँ के राखेको भन्दाखेरि यो संविधानको अनुसूचीमा 6 मा रहेको व्यवस्था जति पनि प्रतिकूल रहेका विधेयकका जति पनि दफाहरू छन्, नीतिगत कुरा मैले भने व्यवस्थापनका सम्बन्धमा जति पनि कुराहरू पर्न गएका छन् ती कुरा चाहिँ के छ भने यो संविधानको ढाँचाले चाहिँ के छ भन्दाखेरि भन्दा बाहिर गएर यसको स्कोपभन्दा बाहिर गएर बनेको हुनाले त्यसमा चाहिँ सोच विचार राख्नुपर्छ भनेर आएको।
यता वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले भने सुरक्षाकर्मीहरू संघीय सरकारको मातहतमा हुने भएकाले वन व्यवस्थाका लागि उनीहरूलाई परिचालन गर्ने अधिकार संघीय सरकारले नै गर्नुपर्ने गरी कानुनी व्यवस्था गर्न लागि स्पष्टीकरण दिनुभयो। उहाँले वन संरक्षण संवेदनशील विषय भएकाले यसको संरक्षणका लागि विशेष व्यवस्था गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
वन संरक्षणको जुन संवेदनशीलता छ, अनौपचारिक र व्यवहारिक ढङ्गले जहाँ जहाँ ती सशस्त्र वन रक्षकहरू कार्यरत छन् त्यहीँ त्यहीँ सम्बन्धित डिभिजनल वन अधिकृतले परिचालन गरेको अवस्था छ। यद्यपि कानुनी हिसाबले प्रश्न उठाउने ठाउँ त्यहाँ छ।
विधेयकमा वन रक्षकको रूपमा आवश्यकताका आधारमा सबै सुरक्षा निकाय परिचालन गर्ने प्रस्ताव पनि गरिएको छ। नेपाल भेटनरी एसोसिएसनले सामूहिक गौहत्यामा संलग्न रहेको दावी गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणालाई तत्काल कारबाही गर्न माग गरेको छ। भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले पशु हत्या गर्नेमाथि 3 वर्षसम्म कैद सजाय समेतको व्यवस्था कानूनमा उल्लेख गरिएको भन्दै सो हत्यामा संलग्न प्रमुख राणालाई कडा कानुनी कारबाही गर्न माग गर्नुभएको हो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले सुर्खेतमा गरिएको सामूहिक गौहत्यामा संलग्न अन्यको पनि पहिचान गरी कडा कारबाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष श्रेष्ठले सो घटनामा संलग्नमाथि तत्काल कारबाही नगरे सरकार विरुद्ध नै आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिनुभयो। त्यसैगरी एसोसिएसनले खोटाङको दिक्तेल बजारमा कुकुरको हत्या गरिएको भन्दै सो हत्यामा संलग्नमाथि पनि तत्काल कारबाही गर्न सरकारसँग माग गरेको छ।
नेपालगञ्ज उपनगरपालिकाको मेयर अथवा यदि त्यति बेला उपमेयर संलग्न हुन्छ भने उहाँहरूलाई पनि उहाँले त्यो कार्य गराउन संलग्न भएको हुनाले 3 वर्षसम्म कैदको लागि उहाँहरूलाई किन सजाय नगर्ने भन्ने मेरो प्रश्न। यो स्पष्ट कानुनी व्यवस्था भइरहेको अवस्थामा यो चिजलाई चाहिँ नजरअन्दाज गरिनुहुन्न भन्ने हो।
नेपाल विश्व पशु स्वास्थ्य संगठनको पनि सदस्य राष्ट्र भएकाले कुनै पनि पशुमाथि कुटपिट गर्न समेत नपाउने एसोसिएसनको तर्क छ। Trekking Agencies Association of Nepal टानको केन्द्रीय निर्वाचनका लागि उम्मेदवारी घोषणा भएको छ। टानको आगामी 2 वर्षे कार्यकालका लागि भाद्र 20 गते निर्वाचन हुन लागेको हो। निर्वाचनका लागि अञ्जन थापा समूह र खुमबहादुर सुवेदी समूहले छुट्टा छुट्टै पत्रकार सम्मेलन गरी निर्वाचनका लागि उम्मेदवारी घोषणा गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको समर्थन रहेको थापा समूहको अध्यक्षको उम्मेद्वार अञ्जन थापा र महासचिवमा सरिता लामाले उम्मेदवारी घोषणा गर्नुभएको छ। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकट रहेका सुवेदी समूहबाट सुवेदीले अध्यक्ष र कर्मा शेर्पाले महासचिवमा उम्मेदवारी घोषणा गर्नुभएको हो। दुवै समूहले आआफ्नो समूहको विजय हुने दावी गरेका छन्। नेकपा निकट अध्यक्षका उम्मेद्वार थापाले पर्वतीय पर्यटनको विकास गरेर कमजोर बन्दै गएको पर्यटन व्यवसायलाई सबल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि त्यसको गुणस्तरीय सेवामा लागि पर्ने पनि बताउनुभयो।
साहसीय पर्वतीय पर्यटन व्यवसायमा व्याप्त विद्यमान अव्यवस्थित र बेथितिका कारणले नेपालको पदयात्रा भविष्य जटिल बन्दै गएको कुरा हामी सबैलाई जानकारी भएकै हो। समयको रूपान्तरण, प्रविधिको विकाससँगै साहसिक र पर्वतीय पर्यटनको पुराना र सापेक्ष संशोधन हुन नसकेका ऐन कानुन नियमावली र पर्यटन नीति, व्यवसायकै बीचमा भएको अस्वस्थ प्रतिस्पर्धा लगायत गैरकानुनी व्यावसायिक गतिविधि आदि कारणले यो व्यवसाय परिष्कृत हुँदै जानको सट्टामा धराशायी हुन पुगेको मात्र होइन, आजभन्दा पचासौँ वर्ष अगाडिको तुलनामा मूल्यको स्तरीयता तथा सेवा गुणस्तरीयता वृद्धि हुनुको अलावा घट्दै रूपमा रहनुले हाम्रो व्यवसायलाई कतातिर लैजाँदैछ भन्ने प्रश्न हुन्छ।
काङ्ग्रेस निकट अध्यक्षका उम्मेद्वार सुवेदीले आर्थिक सङ्कटमा फसेको टानलाई सुधार गरेर अघि बढाउन आफ्नो समूहले उम्मेदवारी दिएको स्पष्ट पार्नुभयो। उहाँले आफ्नो समूह विजयी भए विगतका पदाधिकारीहरूले भन्दा बढी काम गरेर देखाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
टानभित्र देखिएका विभिन्न समस्याहरू तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ। यसलाई गुड वेलबाट समस्या समाधान गर्नेछु र तपाईँहरू समक्ष यो कमिटमेन्ट गर्न चाहन्छु। धेरै मैले ठुलो कुरा त गर्न चाहन्न, आकाशको तारा खसाएर तपाईँहरूको समक्ष ल्याउँछु त म भन्दिनँ, तर बेटरमेन्टको लागि अहिले भएकोभन्दा बेटर टानको रूपमा चाहिँ यहाँहरूलाई खर्च गर्नेछु।
आगामी भाद्र 20 गते टानको 41औं साधारण सभाको अवसर पारेर निर्वाचन हुँदैछ। निर्वाचनमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष र सदस्यहरूसहित 17 पदका लागि निर्वाचन हुनेछ। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। महादेवको पूजा अर्चना गरी हरितालिका तीज मनाइँदै देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो। आगामी मङ्सिरमा हुने उपनिर्वाचनका लागि दल दर्ता सुरु, भदौ मसान्तसम्म दर्ता गरिसक्नुपर्ने निर्वाचन आयोगको जानकारी। वन विधेयकको सैद्धान्तिक अवधारणामाथि प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आपत्ति, वन व्यवस्थापनको सम्पूर्ण अधिकार केन्द्रमा राखिएको भन्दै विरोध। बाँकेको सामूहिक गौ हत्यामा संलग्नलाई कारवाही गर्ने भेटनरी एसोसिएसनको माग, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख राणा संलग्न रहेको आरोप। र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालमा निर्वाचनको रौनक, अञ्जन थापा र निकटबाट खुमबहादुर सुवेदी अध्यक्षका प्रत्याशी।